16मा आएको छौँ, यूहन्ना 16मा, यूहन्ना 16मा हामी आएको छौँ। ल यसलाई यतापट्टि राख्नु पर्यो। ल, यूहन्ना 16 अध्याय। मैले यो वचन तयार गर्दै गर्दा एउटा व्यक्तिको बारेमा मैले बोलेको सुन्दै हुनुहुन्छ? मैले यो वचन तयार गर्दै गर्दा एउटा व्यक्तिको बारेमा अध्ययन गरेँ। उनको नाम चाहिँ केन कौप भन्छ, केन भनौँ, मिस्टर केन, अमेरिकाको मान्छे हो, सायद अहिले पनि जीवितै हुनुहुन्छ। अनि उहाँले चाहिँ के काम गर्नुहुन्थ्यो भन्दाखेरि गाडीमा गएर एउटा ठुलो दुईवटा बसमै बस्ने बसमै खाने, उनीहरूको घरै बस दुईवटा बसमा थियो। ऊ, उसको श्रीमती अनि उसको दुईवटा छोरा अनि बुहारी, 6-7 जना मान्छे चाहिँ गाडीमै हिँड्ने। आज यो चोकमा जाने प्रचार गर्ने, भोलि अर्को चोकमा जाने प्रचार गर्ने, त्यसरी त्यसरी त्यस्तो काम गरिरहेको थियो। अनि त्यो काम गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एक दिन उसलाई एकदमै चिन्ता हुन्छ, फिक्री हुन्छ, उसलाई एकदमै गाह्रो लाग्छ, यस्तो काम पनि गर्ने हो र, आज यो ठाउँमा गएर प्रचार गर्यो, फेरि अर्को ठाउँमा गएर प्रचार गर्यो, पर्सि अर्को ठाउँमा गएर प्रचार गर्यो, अलिकति गाह्रो भयो, परमेश्वर मसँग खुसी हो र, अनि अलिकति धेरै ऊ चिन्तामा हुन्छ क्या। अनि त्यो चिन्तामा भएर उनीहरू एक ठाउँबाट अर्को ठाउँमा गइरहेको हुन्छ। अनि अमेरिकातिर चाहिँ के हुन्छ भन्दाखेरि त्यो पेट्रोल हाल्ने ठाउँमा एकदम राम्रो पेट्रोल हाल्ने ठाउँ चाहिँ एकदम ठुलो, यहाँको सपिङ मल जस्तो ठुलो हुन्छ। अनि त्यहाँनिर रेस्टुरेन्ट हुन्छ, त्यहाँनिर कफी सेन्टर हुन्छ, के के हुन्छ। अनि त्यहाँ बसेर उनीहरू पेट्रोल हाल्ने ठाउँमा जान्छ। अनि उसको श्रीमती, उसको छोरा, बुहारीहरू चाहिँ कफी खानलाई एकछिन रेस्ट गर्नलाई जान्छ। अनि उसलाई बुढा जाउँ भन्छ बुढीले। अनि उसले भन्छ म नजाने, मलाई खानु मन लागेको छैन भन्छ। खासमा ऊ चाहिँ चिन्तामा हुन्छ। त्यसपछि त्यसो गर्दै गर्दा अनि उसको त्यो गाडीमा बसेर सोचिरहेछ, परमेश्वरले मलाई सहायता गर्नुहुन्छ कि हुँदैन, परमेश्वरलाई मेरो काम थाहा छ कि छैन, परमेश्वरले मलाई चिन्नुहुन्छ कि हुँदैन। उसले त्यो सोचिरहेको बेलामा उसको त्यो गाडीको छेउको टेलिफोन हुन्छ नि, त्यो यस्तो बुथ, अहिले त्यस्तो चलन आएको छ, त्यो बुथको त्यो टेलिफोन बज्छ। टेलिफोन बजेको बजै गर्छ, कोही मान्छे आएर उठाउँछ, उठाउँदै उठाउँदैन। अनि धेरैचोटि टेलिफोन बजिसके पछाडि उसले के गर्छ भन्दाखेरि चाहिँ, उसले चाहिँ के गर्छ भन्दा गएर उठाउँछ। कोही नउठाएपछि है, पास्टरहरू त्यस्तै हुन्छ नि त होइन, गएर उठाउँछ। अनि टेलिफोन उठाउँदाखेरि चाहिँ केन बोल्नुभएको हो भन्छ। अनि उसको नाम चाहिँ केन हुन्छ। एकछिन त छक्क पर्छ है, अब अक्क नमक्क हुन्छ, होइन हौ त्यो प्रचार गर्ने केन कप बोलेको हो भन्छ। फेरि छक्क पर्छ, के गरौँ के गरौँ भन्छ। उताबाट त्यो छोरी मान्छेले सोधेको सोधेको चाहिँ हो म केन कप बोलेको हो भन्छ। अनि त्यो छोरी मान्छेले के भन्छ भने, मलाई कस्तो गाह्रो भएको छ, मलाई कस्तो पिर लागेको छ, मरौँ मरौँ लागेको छ, मलाई एकदम जिउनै मन लागेको छैन। अनि अचानक त्यसो गर्दै गर्दा मलाई तपाईँको याद आयो, अनि तपाईँलाई फोन गरौँ भने तपाईँको नम्बर मसँग थिएन, अनि मैले यसो टिपेर फोन गरेको, तपाईँसँग बोल्नु पाइहालेँ, मेरो लागि प्रार्थना गरिदिनु भन्छ क्या। छक्क पर्छ, यो साँच्चीको घटना है। अनि छक्क पर्छ, अनि उसले उसलाई प्रार्थना गरिदिन्छ। अनि ऊ अर्कै ठाउँमा हुन्छ। तपाईँलाई थाहा छ तपाईँले कुन ठाउँमा फोन गरेको न? मलाई थाहा छैन कुन ठाउँमा फोन गरेको, मैले नम्बर पाएँ, मैले फोन गरेँ, तपाईँसँग बोलेँ, परमेश्वरलाई धन्यवाद हो भन्छ क्या। अनि त्यसपछि प्रार्थना गरिदिन्छ, अनि त्यो दिदी राख्छ। त्यसपछि ऊ गाडीमा गएर छक्क पर्छ है, परमेश्वरले मलाई देख्नुहुन्छ भनेर। अनि त्यसपछि अनि उसको श्रीमती आउँछ। अनि श्रीमती अब उसलाई त्यो घटना कसलाई भन्ने, उसले कसलाई भन्नु, अब मान्छेले पत्याउँदै पत्याउँदैन। अनि श्रीमतीलाई भन्नु खोजेको हुन्छ, तर श्रीमतीलाई के भन्छ उसले भन्दैन। अनि यहाँनिर भन्नु खोजेको चाहिँ जीवनमा थुप्रै पिरहरू आउँछ, थुप्रै कष्टहरू आउँछ, तर दुःख कष्ट आउँदा पनि के गरौँ, साहस गरौँ, येशूले संसारलाई जीत्नु भएको छ। आमेन। सबैले भन्नु त, साहस गरौँ, येशूले संसारलाई जीत्नु भएको छ। आमेन। ल दिदी बहिनीले मात्रै यो पद ठुलो स्वरले पढ्नुहोस्।
मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु।
आमेन। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। तपाईँ र मैले विश्वास गरेको येशू प्रभुले, तपाईँ र मैले विश्वास गरेको परमेश्वरले तपाईँ र मैले विश्वास गरेको देवताले, तपाईँ र मैले विश्वास गरेको प्रभुले, तपाईँ र मैले विश्वास गरेको ईश्वरले, तपाईँ र मेरो परमेश्वरले संसारलाई जित्नु भएको छ। आमेन, हालेलुया। सङ्कष्ट चाहिँ आउँछ, पहिले नै भनेको छ, सङ्कष्ट आउँछ, समस्या आउँछ, पीर आउँछ, तर साहस गर, मैले संसारलाई जितेको छु भन्छ। 1 देखि 4 पदमा हामी के पाउँछौँ? प्रभु येशू ख्रिस्टले पहिले नै भन्नुभएको छ, हामीले ठोकर नखाओस् भनेर हत्या गर्नेहरूले सेवा गर्दैछु भन्ठान्छन् है। 1 देखि 4 पदमा के भन्छ भने हामीलाई प्रब्लम आउँछ। 2 पदले के भन्छ भने जुन मान्छेले हामीलाई हत्या गर्छ त्यो मान्छेले मैले प्रभुको सेवा गरिरहेको छु भनेर भन्छ अरे भने चाहिँ कति धेरै सतार हामीले भोग्नुपर्छ होला। हत्या गर्नेले नै भनिरहेको छ मैले प्रभुको के गरिरहेको छु, सेवा गरिरहेको छु। अहिले धेरै क्रिस्चियनहरू त्यस्तो छ, अरूलाई लुट्नेहरू, अरूलाई पिरमा पार्नेहरू, अरूलाई मर्कामा पार्नेहरू, त्यही मान्छेले के भन्छ, मैले सेवाकाई गरिरहेको छु भनेर भन्छ। बाइबलले त्यो भन्छ। परमेश्वरले पहिले तिमीहरूलाई ठोक्कर नहोस् है, तिमीहरूलाई समस्या नहोस् है, तिमीहरूले याद गर, जब मान्छेले तिमीहरूलाई ठग्छ, जब मान्छेले तिमीहरूलाई हेप्छ, जब तिमीले इसाईहरूले भ्रष्टाचार गरेको देख्छौ, जब इसाईहरूले नराम्रो काम गरेको देख्छौ, तब याद गर, मैले पहिले नै भनेको छु, तिनीहरूले हत्या गर्दा पनि सेवा गरेको हो भन्ठान्छ भन्छ। 2 पद पढौँ त बडो राम्रो छ क्या बाइबलको 2 पद, यूहन्ना 16:2। म सुरु भन्छु, हामी सबैले पढौँ ल। 2 र 1, 1, 1 र 2 पढौँ ल। सुरु, तिमीहरूले ठोकर नखाओ भनेर नै मैले यी कुरा तिमीहरूलाई भनेको हो, तिनीहरूले तिमीहरूलाई सभाघरबाट निकालिनेछन्। वास्तवमा यस्तो समय रहेछ जब तिमीहरूलाई हत्या गर्नेले परमेश्वरको सेवा गर्नेछु भनी ठान्नेछन्। आमेन, आमेन। अहिले धेरै समाचारमा आउँछ, धेरै मान्छेले मण्डलीको चर्च, मण्डलीको जग्गा आफ्नो बनाएको छ, धेरै मान्छेले मण्डलीमा आएको पैसाले आफ्नो घर बनाएको छ, धेरै मान्छेले भ्रष्टाचार गरेको छ। अनि हाम्रो दिमागमा आउँछ, हेट के यस्तो भएको होला, बाइबलमा पहिले लेखेको छ जसले हत्या गर्छ त्यसले नै मैले सेवाकाई गरिरहेको छु भन्छ। हत्या गर्नुभन्दा त त्यो अर्काको पैसा खानु कति सजिलो, कति सजिलो। त्यस कारणले गर्दाखेरि येशूले पहिले नै भन्नुभएको छ, तिमीहरूलाई समस्या आउँछ, तिमीहरूलाई पिर आउँछ, तिमीहरूलाई कष्ट आउँछ भनेर। अझै हामी बदला अगाडि हेर्दैछौँ। अनि 5 देखि 16 पदमा चाहिँ हामी के पाउँछौँ भने सल्लाहकार हामीसँग हुनुहुन्छ। आमेन, हालेलुया। ब्रेकअप थाहा छ? ब्रेकअप बोयफ्रेन्ड गर्लफ्रेन्ड हो। बोयफ्रेन्ड गर्लफ्रेन्डको ब्रेकअप भयो भने सबैभन्दा पिर चाहिँ के कसलाई भन्ने भन्ने प्रब्लम हुन्छ क्या। ब्रेकअप भयो त ठुलो कुरा होइन, ब्रेकअप सबैको हुन्छ, तर त्यो ब्रेकअप भएपछि चाहिँ कसलाई भन्ने के? श्रीमान श्रीमतीको झगडा हुन्छ नि, म रचना बहिनी, कमला दिदी, वन्दना दिदीको त शोभा बहिनी, हामी बिहे गरेको है, हामी बिहे गरेकोलाई के थाहा छ, कहिलेकाहीँ झगडा पर्छ है, बुढा र बुढी झगडा पर्छ, कसलाई भन्ने कसलाई भन्ने कसलाई भन्ने कसलाई भन्ने के। अब अरूलाई भनौँ भने ए यसको त बुढाबुढी उनीहरूले कुरा काटिहाल्छ। त्यस कारणले गर्दा बेस्ट फ्रेन्ड हुनुपर्छ क्या त्यो भन्नको लागि, कसलाई भन्ने कसलाई भन्ने। अनि आजकल त मान्छेले टिकटकमा भन्छ, फेसबुकमा भन्छ, इन्स्टामा भनी आफ्नो घरको त्यो घरमा झगडा परेको नि लेखिरहेको हुन्छ। म त कुन दिन त यिनीहरूले जे पनि लेख्छ जस्तो लाग्छ क्या, त्यो लेख्दा लेख्दा बानी भएर नि। अब जब हामीलाई कष्ट आउँछ, जब हामीलाई दुःख आउँछ, जब हामीलाई समस्या आउँछ, हाम्रो शिक्षामा, सेवकाईमा, काम गर्ने ठाउँमा, जुनै पनि ठाउँमा सेवक गाह्रो आउँदाखेरि हामीसँग चाहिँ सल्लाहकार हुनुहुन्छ। आमेन, हालेलुया। हामीसँग को हुनुहुन्छ? सल्लाहकार हुनुहुन्छ। त्यो सल्लाहकार भनेको चाहिँ पवित्र आत्मा हो। तपाईँले त्यहाँ 5 पददेखि 16 पद भने तिमीहरूलाई कष्ट हुन्छ तर म तिमीहरूलाई पवित्र आत्मा पठाउनेछु। आमेन। बुढीसँग झगडा पर्यो नि, पवित्र आत्मासँग सल्लाह गर्नुपर्छ। आमेन। फेसबुकमा लेखेर, टिकटकमा लेखेर, वाट्सएपमा लेखेर, भाइमा लेखेर सबैलाई कथा भनिरहनु पर्दैन। कसलाई भन्ने? पवित्र आत्मालाई भन्नुपर्छ। त्यसपछि अनि अर्को चाहिँ के हुन्छ भने यो प्रभु भोजको गिलास राख्नु है। त्यसपछि अर्को चाहिँ के हुन्छ भन्दाखेरि पवित्र आत्माले हाम्रो जीवनमा तिनवटा कुरा गर्नुहुन्छ। कति कुरा गर्नुहुन्छ? तिनवटा। खासमा चाहिँ धेरै गर्छ, तर यहाँनिर यूहन्नाले तिनवटा कुरा भनेको छ। पहिलो चाहिँ उहाँले पापको कुरा गर्नुहुन्छ। के कुरा गर्नुहुन्छ? पापको।
अब हामीले हाम्रो पापको पश्चाताप गर्नु पर्यो। जो मान्छेले येशूमा विश्वास गरेको छैन उनीहरूले तपाईँको पापको पश्चाताप गर्नुहोस् है भनेर भन्नुपर्छ अनि ख्रिस्टमा विश्वास गर्नुपर्छ। येशूमा विश्वास नगर्नेहरूले पापको क्षमा गर्नलाई ख्रिस्टमा विश्वास गर्नुपर्छ। हामी ख्रिस्टमा विश्वास गरिसकेकाहरूले पश्चाताप गर्नुपर्छ। आमेन। अनि पवित्र आत्माले हामीलाई त्यो गर्न सिकाउँछ। हामी सबैले गल्ती गर्छौँ, म पनि गर्छु, तपाईँहरू पनि गर्नुहुन्छ। तर त्यही बेलुका नहोला, भोलिपल्ट नहोला, तर हामीलाई थाहा हुन्छ मैले त्यसो गर्नु हुँदैन थियो। हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ। मैले त्यो भन्नु हुँदैन थियो, म त्यहाँ जानु हुँदैन थियो, मैले त्यसो गर्नु हुँदैन थियो भनेर हामीलाई थाहा हुन्छ। त्यो चाहिँ पवित्र आत्माको काम हो। आमेन, हालेलुया। अनि त्यसपछि पवित्र आत्माले धार्मिकताको कुरा गर्छ। धार्मिकताले चाहिँ ख्रिस्टलाई हेर्ने भन्छ। धार्मिकता चाहिँ तपाईँ र मसँग छ। आमेन। मैले येशूमा विश्वास गरेको कारणले गर्दा मसँग धार्मिकता छ। मैले येशूमा विश्वास गरेको कारणले गर्दा मेरो पापको क्षमा भएको छ। मैले येशूमा विश्वास गरेको कारणले गर्दा म स्वर्गको भागीदार भएको छु। त्यो हो धार्मिकता। आमेन। यदि तपाईँले येशूमा विश्वास गर्नुभएको छ तर म स्वर्गको भागीदार भए कि भएन, म परमेश्वरको छोरा भए कि भएन, म परमेश्वरको छोरी भए कि भएन भन्दाखेरि चाहिँ धार्मिकतामा प्रब्लम छ। आमेन। तपाईँहरूले मलाई जेसुकै भन्नुहोस्, मान्छेले मलाई जेसुकै भन्नुहोस्, यो यस्तो छ, यो त्यस्तो छ, ए जेसुकै भन्नुहोस्, मलाई मतलब छैन, म येशूको छोरा हो। आमेन। तपाईँहरूको बारेमा मलाई थाहा भएन, तर म येशूको छोरा हो, किनभने येशूले मलाई धार्मिकता दिनुभएको छ। आमेन। त्यत्तिको कन्फिडेन्स चाहिँ चाहिन्छ। होइन भने मान्छे कुरा सुन्यो भने त हामीलाई मान्छे कुरा सुन्नु थाल्यो भने हामी जस्तो नराम्रो मान्छे कोही नै हुँदैन। तिनीहरूलाई हामीलाई त्यति साह्रो नराम्रो भन्छ। अर्को चाहिँ पवित्र आत्माले न्यायको कुरा गर्छ। संसारको शासकलाई दण्ड आज्ञा भइसकेको छ भन्छ। यो संसारमा शासक छ, यो संसारमा त्यो शैतानले राज गरिरहेको छ, अन्धकारको शक्तिले राज गरिरहेको छ, उसले गर्नु गरेको छ, गर्नु उसले सबै प्रकारको नराम्रो काम गरेको छ, तर परमेश्वरले न्याय गर्नुहुन्छ। आमेन। संसारको एक दिन न्याय हुन्छ। बाइबलले पनि भन्छ संसारको एक दिन न्याय हुन्छ। त्यो न्यायमा म चाहिँ पर्दिनँ। म किन पर्दिनँ? किनभने मैले येशूमा विश्वास गरेको छु। आमेन। तपाईँ पनि येशूमा विश्वास गर्नुहोस् अनि तपाईँ पनि पर्नुहुन्न। हालेलुया। येशूमा चाहिँ विश्वास गर्नुपर्छ है। भजन गाउनु आउँदैमा, कोरस गाउनु आउँदैमा, बाइबल पढ्नु आउँदैमा, प्रचार गर्दैमा, दशांश दिँदैमा, भेटी दिँदैमा, सङ्गतिमा बस्दैमा येशूले तपाईँलाई विश्वास नगरेको पनि हुनसक्छ, त्यो त जसले पनि गर्न सक्छ। तर येशूलाई विश्वास गर्नुपर्छ अनि हामी न्यायमा पर्दैनौँ। आमेन। अनि मैले येशूमा विश्वास गरेको छु, तपाईँहरू पनि येशूमा विश्वास गर्नुहोस्। हामी सबैले येशूमा विश्वास गरौँ। आमेन। अनि पवित्र आत्मा चाहिँ सत्यको आत्मा हुनुहुन्छ, उहाँले हामीलाई सत्य देखाउनुहुन्छ। त्यसपछि तपाईँले 17 देखि 34 पदमा यूहन्नाको कुरा गर्दैछु म। यूहन्ना 16 17 देखि 24 पदमा माग तिमीहरूले पाउनेछौ। हालेलुया, हालेलुया। माग तिमीहरूले पाउनेछौ। कति राम्रो कुरा छ के, कति राम्रो कुरा छ। माग तिमीहरूले पाउनेछौ। म मलेसियामा थिएँ, एउटा सङ्गतिमा गएको थिएँ। एउटा भाइ थियो कि अलिकति बाठो भन्ने, त्यो भाइ आयो अनि त्यसले मसँग कुरा गर्यो। मलाई त्योसँग कुरा गर्दा अघि नै यता रिस उठिरहेको थियो कि, अनि प्रार्थनाको विषयहरू कुरा गर्यो। अनि मैले उसलाई के भने, मैले तपाईँ के चाहिन्छ भन्यो अनि मैले भने मलाई मेरो लागि प्रार्थना गरिदियो, काठमाडौँमा मेरो घर होस् भने कि, काठमाडौँमा के होस्, मेरो घर होस् भने। मैले यत्तिकै भने कि त्यसलाई। त्यो मान्छेले यति पढायो मलाई, यति सिकायो, पास्टर भएर त्यस्तो संसारको धनको उयो गर्ने, पास्टर भएर त्यस्तो धन के अरे यो भौतिक कुरा, यो के अरे सांसारिक घरहरू माग्ने भनेर के के भन्यो, के के भन्यो, मैले सुनिराखेँ। किनभने मैले त्यसलाई यत्तिकै भनेको थिएँ। म खासमा मलाई काठमाडौँमा घर दिनुहोस् भनेर मैले कहिले पनि मागेको छैन। मैले अहिलेसम्म कहिल्यै प्रार्थना गरेको छैन प्रभु काठमाडौँमा घर दिनुहोस् भनेर, किनभने मलाई चाहिएको पनि छैन। अर्को कुरा म घरको परमेश्वरले दिनुभयो भने ठिक छ, नत्र भने I'm okay, मलाई ठिक छ। तर चर्चको लागि मैले प्रार्थना गरेको थिएँ। आमेन। चर्चको लागि मैले गरेको थिएँ। मलेसिया हुँदाखेरि म जहिले प्रार्थना गरेँ, प्रभु म नेपालमा गएर चर्च सुरु गर्छु, मलाई दिनुहोस्। प्रभु म नेपालमा गएर चर्च सुरु गर्नुहोस्, मलाई दिनुहोस्। अनि परमेश्वरले दिनुभयो। आमेन।
म पहिला बसेको घरमा पनि सङ्गति गर्नु मिल्थ्यो, भर्खरै बसेको घरमा पनि सङ्गति मिल्ने रहेछ, अहिले यहाँ पनि सङ्गति गर्ने मिल्नेछ। मेरो मात्रै होइन, तपाईँहरूको पनि प्रार्थना छ, तर मैले चाहिँ प्रार्थना गरेको थिएँ। आमेन। यतिको रोडको छेउमा त कसैको पनि चर्च छैन, छ त? ए रोड उत्रिने बित्तिकै चर्च कसैको छ? म छ जस्तो लाग्छ, एक दुईजनाको होला, तर तपाईँ यसो काठमाडौँ लिनुहोस्, खासै छैन कि, अलिकति उत्रेर अलिकति पर जानै पर्छ कि, 5 मिनट भए पनि 2 मिनट भए पनि हिँड्नै पर्छ। हाम्रो त उत्रिने बित्तिकै थुक्यो भने पनि चर्चमै पर्छ, होइन? रोडबाट तर थुक्यो भने ठ्याक्कै चर्चको गेटमा तल, हो कि होइन प्रताप? हो कि होइन त? ढुङ्गालाई झ्यालमै पुग्छ। मतलब माग्नु भनेको के गर्नु भनेको? माग्नु। अब प्रश्न चाहिँ यो छ, भर्खरै तपाईँहरू एसीमा यहाँ 6जना उभिनुभयो, राजु उभियो, प्रताप उभियो, गोपाल उभियो, महेन्द्र उभियो, मेरो छोरी ग्लोरिया उभियो, रेबिका उभियो। के माग्नु भएको छ तपाईँहरूले? त्यो तपाईँहरू पढ्नु भएको छ नि, कलेजमा पढ्नु जान्छ होइन? ऊ हाम्रो याबेस केएमसीमा जान्छ, नेपालको नम्बर 1 +2 कलेज। बडो मान्छे यार, यो मान्छे कडा मान्छे रहेछ, आशिष चाहिँ पाएकै हो। केएमसीमा पढ्छ, मेरो छोरी क्याम्पमा पढ्छ, हाम्रो नमुना मचेन्द्र जिन्दाबाद है, मलाई सबैभन्दा बेस्ट नमुना मचेन्द्र, पाटन मल्टिपल कलेज। किन पढेको के? किन पढेको? Why you go to college? Why you किन पढेको? त्यो चाहिँ के गर्नुपर्छ? माग्नुपर्छ। के माग्नु भयो तपाईँले? यहाँ यस्तो खालको रेड कलर पनि छ के, यहाँनिर हेर्दा के माग्नु भयो तपाईँले? परमेश्वरलाई माग्नु भयो कि भएन? माग्नुहोस्। आमेन। माग्नुहोस्। परमेश्वरलाई तपाईँले सानो नठान्नुहोस्। मैले घर मागिनँ भन्दैन, तपाईँले घर नमाग्नु भने त घरै माग्नुहोस्, घर माग्नुहोस्, पानी जहाज माग्नुहोस्, हेलिकप्टर माग्नुहोस्, ठुलो जहाजै माग्नुहोस्। माग्यो भने के हुन्छ थाहा छ? दुईवटा कुरा हुन्छ। के हुन्छ? मेरो विचारमा दुईवटा कुरा। परमेश्वरले भन्छ छोरा म तपाईँलाई दिन्न भन्छ, छोरी म तँलाई दिन्न, कि त छोरी ला भनेर दिनुहुन्छ। आमेन, हालेलुया। दुइटै मात्रै कुरा हुन्छ कि माग्यो भने परमेश्वरले कि त तँलाई दिन्छु भन्नुहुन्छ, कि त परमेश्वरले दिन्न हुनुहुन्छ। तर सुन्दर कुरा के हो भनौँ, परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। आमेन, हालेलुया। म परमेश्वर बोल्नु भएन मलाई दुइटै चाहिँदैन, तर उहाँको आवाजमा कति आशिष छ। आमेन। माग्नु पर्यो के? ए बिहान पनि उठ्यो डिभोसन बसेको छ, किन बसेको छ थाहै छैन। बिहान पनि बाइबल पढ्यो, किन पढ्यो थाहा छैन। बेलुका पनि बाहिर भात खानुभन्दा अगाडि प्रार्थना गर्छ, किन गरेको होला है? तपाईँ भात खानुभन्दा अगाडि प्रार्थना गर्छ किन गरेको? धन्यवाद दिनुलाई खाना होस् अनि विषहरू नहोस् भनेर के? विषहरू त्यो पेट बिगार्ने कुराहरू यत्तिकै प्रार्थना गरेछ, माग्नु पर्यो। त्यसपछि त्यहाँनिर माग्ने छ। अनि यहाँ म त धेरै कुरा गर्दिनँ, जो सबै कुरा दिन्छु भन्नुभएको छ। अब आउँछ अर्को कुरा, साहस गरौँ, येशूले संसारलाई जित्नु भएको छ। आमेन। यूहन्ना 16:33 पद, साहस गरौँ, येशूले संसारलाई जित्नु भएको छ। त्यहाँनिर सङ्कष्ट भन्ने शब्द छ। तिमीहरूलाई संसारमा के हुनेछ? सङ्कष्ट हुनेछ। अब यो सङ्कष्टको अलिकति अध्ययन गरौँ। सङ्कष्ट भनेको तपाईँले जीवनमा सङ्कष्टहरू भोग्नु भएको छ, क्वेसन मार्क छ के? सङ्कष्ट भोग्नु भएको छ भन्छ। तपाईँले जीवनमा सङ्कष्ट भोग्नु भएको छ, त्यसलाई एएसबी बाइबलमा, इएसबीमा, किङ जेम्समा, किङ जेम्स प्लसमा अनि वाइएलटी बाइबलमा ट्रिबुलेसन भनेर लेखेको छ। के लेखेको छ? ट्रिबुलेसन। अनि जिएनबीमा सफर भनेर लेखेको छ। अनि आइएसबी र एनआइबीमा चाहिँ ट्रबल लेखेको छ। सङ्कष्ट भनेको चाहिँ ट्रिबुलेसन हो, सफर, डरलाग्दो हो क्या। सङ्कष्ट भनेको डरलाग्दो कुरा हो। यहाँनिर एक्सप्लेनेसन पनि लेखेको छ। तपाईँले अङ्ग्रेजी जतिजना पढ्नुहुन्छ तपाईँले त्यो ट्रिबुलेसनको त्यहाँनिर मिनिङ लेखिदिएको छ। मैले यो कपी पेस्ट गरेको हो, मलाई त्यति अर्थ आउँदैन, तर तपाईँले बुझिसक्नुभयो होला। जे होस्, सङ्कष्ट हुन्छ। सङ्कष्ट भनेको यस्तो हो, सङ्कष्ट भनेको त टाउको दुख्नु, पेट दुख्नु, त्यसपछि त्यो के अरे बुढा रिसाउनु, बुढी रिसाउनु होइन। सङ्कष्ट भनेको यस्तो डरलाग्दो हुन्छ भनेको के। अनि त्यस्तो सङ्कष्ट चाहिँ तपाईँ र मेरो जीवनमा आउँछ अरे। बुझ्यो राजु? सङ्कष्ट भनेको त्यो विनोद रिसाउनु होइन। सङ्कष्ट भनेको यस्तो डरलाग्दो हुन्छ। अनि त्यस्तो सङ्कष्ट चाहिँ तपाईँको जीवनमा मेरो जीवनमा आउँछ। बुझ्दै हुनुहुन्छ? हाँस्दा चाहिँ मजा आयो, तर प्रब्लम त आउँछ अरे त्यस्तो सङ्कष्ट के, यस्तो ठुलो आउँछ। अब हामीलाई आउने वा भोग्ने सङ्कष्टहरू के के हुन्? अब हामी प्र्याक्टिकल कुरा गरौँ। अहिले भर्खरै तपाईँ र मैले भोग्ने सङ्कष्ट चाहिँ के हो? यो चाहिँ जेनरल, यो चाहिँ के अरे सबैलाई मिल्ने सङ्कष्ट। गलाती 5:19-21 पढौँ ल, तपाईँहरूले पढ्नु सुरु।
व्यभिचार, अपवित्रता, दुष्टता, दुश्मनी, झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, भूतबन्दी, डाहा, बियापन, असहिष्णुता।
खासमा सङ्कष्टलाई यसो गरेर भेला हाल्यो भने यति नै हुन्छ। त्यसमा मैले दुईटा शब्दलाई रातोमा लेखेको छु, कुन कुन भन्नुहोस् त? ईर्ष्या र डाहा। ईर्ष्या र डाहा उस्तै सुन्छ तर अलिकति फरक छ। म यसको बारेमा आज कुरा गर्नेछु। डाहा भनेको अरूसँग भएको वस्तुहरूको चाहना गर्नु। डाहा भनेको के अरे? कहाँ गयो रुबेन? अब रुबेन अग्लो छ, यो अग्लो हुँदैमा यो मै अग्लो हो भनेर मैले भनिराखेँ भने चाहिँ त्यो डाहा गरेको भयो के। ईर्ष्या भनेको चाहिँ शङ्का गर्नु, यसले मलाई हेप्यो कि, यसले मलाई नराम्रो भन्छ कि, यसले मेरो कुरा काट्छ कि, ला यसले मेरो पैसा लगिदिन्छ होला, ला यो मेरोभन्दा यसको छिट्टै प्रमोसन हुन्छ होला, ला यसले मेरो बुढालाई मन परायो होला, ला यसले मेरो बुढीलाई मन परायो होला, यसले मेरो बोयफ्रेन्ड लगिदिन्छ, यसले मेरो गर्लफ्रेन्ड लगिदिन्छ। हो, त्यो भन्नु चाहिँ ईर्ष्या हो। डाहा र ईर्ष्या यो हो। कैनले आफ्ना भाइ हाबिललाई भने, आओ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। संसारको सबैभन्दा पहिलो मानिस आदम र हवाको छोरा कैन र हाबिल हो। फर्स्ट भनेपछि उनीहरू सेकेन्ड भयो। त्यो सेकेन्डकै छोराले अर्को छोराले के गरेको छ? मारिदिएको छ। डाहा र ईर्ष्या चाहिँ त्यस्तो डरलाग्दो हुन्छ, बुझ्नुभयो? डाहा गरेको कारणले गर्दा, ईर्ष्या गरेको कारणले गर्दाखेरि अब यसलाई मारिदिन्छ। त्यसपछि अनि यो नाबोतको छ, यो नाबोत चाहिँ बडो राम्रो छ। तपाईँहरूले यो पहिलो राजा 21 अध्यायमा पढ्नुहोस्, त्यहाँनिर नाबोतको दाखबारी हुन्छ। त्यो दाखबारी चाहिँ राजाको महलको छेउमै हुन्छ। कसको महलको छेउमा? राजा। नाबोतको जम्मा एउटा मात्रै दाखबारी हुन्छ। दाखबारी बुझ्नुहुन्छ? एउटा मात्रै दाखबारी हुन्छ। राजा भनेको सबै देश उसको हो, तर पनि त्यो राजालाई त्यही दाखबारी चाहिन्छ। अनि उसले गएर भन्छ, मलाई मेरो दाखबारी दे भन्छ नि, तब उसले बडो राम्रो जवाब दिन्छ के। नाबोतले जवाब दिए, परमप्रभुले यस्तो हुन नदियोस् कि मेरो पैतृक सम्पत्ति तपाईँलाई दिउँ भन्छ। के दिनु अरे? पैतृक सम्पत्ति। म मेरो पैतृक सम्पत्ति तपाईँलाई दिन्न भन्छ। म मेरो पैतृक सम्पत्ति तपाईँलाई दिन्न। हाम्रो पैतृक सम्पत्ति भनेको हामी येशूको छोरा हो अनि हामी येशूको छोरी हो। आमेन। म येशूको छोरा भएको कारणले गर्दा, म येशूको छोरी भएको कारणले गर्दा एक दुईवटा कुरा चाहिँ म गर्दिनँ। म व्यभिचार गर्दिनँ, म भ्रष्टाचार गर्दिनँ, म अरूलाई हेप्दिनँ। किनभने त्यो मेरो, यदि मैले कसैलाई हेपेँ भने, मैले भ्रष्टाचार गरेँ, मैले व्यभिचार गरेँ भने मैले मेरो पैतृक सम्पत्ति दिएको हुन्छ। आमेन, हालेलुया। म त हाम्रो चर्चको बहिनीहरू देखेर, मलाई भाइहरू चाहिँ त्यसो छैन, बहिनीहरू देखेर बडो डर लाग्छ क्या। जोसँग पनि बात मारेर गइहाल्छ क्या, जोसँग पनि गइहाल्छ क्या, खलासी धरीसँग छोड्दैन हौ। स्ट्यान्डर्ड हेर्नु नि, कम्तीमा खलासी ड्राइभर ठिक छ, एटलिस्ट ड्राइभर खलासीसँगै गयो, कस्तो रिस उठ्ने के, टाटु नै टाटु हालेको छ, सेन्डो भेस्ट लगाएको हुन्छ, त्यो ग्रिज भन्छ के, त्यो ननुहाएर होला, यो ओइली न ओइली हुन्छ, पुरा ओइली भइरहेको हुन्छ। त्यो के भन्छ, त्यो हाम्रो के अरे खलासीसँग लागिरहेको हुन्छ के। तर नाबोतले त्यस्तो भन्दैन। नाबोतले के भन्छ भने, म मेरो पैतृक सम्पत्ति तपाईँलाई बेच्दिनँ। अनि त्यसपछि त्यो राजा रिसाउँछ। राजा रिसाएको रानीले थाहा पाउँछ। राजाले सोध्छ के भयो भन्छ रानीले। राजाले भन्छ त्यो नाबोतले उसको दाखबारी मलाई बेचेन भन्छ। अब त्यो राजाको त्यति धेरै दाखबारी थियो, तर त्यही चाहिएको। रानीले के गर्छ थाहा छ? Don't worry. अब रानी हो, गएर उसको सेनाहरूलाई भन्छ अनि मिटिङ गर्छ। मिटिङ राखेपछि दुईजना मान्छे आउँछ, यहुदी पराउँछ। दुईजना मान्छेले त्यो मान्छे नराम्रो गरेर त ढुङ्गाले हानेर मारिदिन्छ। किन हानेर मारिदिन्छ? राजाले गर्न सकिहाल्छ, राजा त हो, रानी ढुङ्गाले हानेर मारिदिन्छ। ढुङ्गाले हानेपछि नाबोत मर्यो। नाबोत मरेपछि त्यो दाखबारी कसले गर्छ? राजाले गएर खुसी भएर अनि त्यो दाखबारीमा यो गर्छ। त्यसपछि अगमवक्ता जान्छ, यशैया जान्छ, यशैयाले भन्छ, ओ राजा, तैँले नाबोतलाई मारेको कारण तेरो रगत कुकुरहरूले चाट्नेछ। रानीलाई पनि त्यही भन्छ, तैँले नाबोतलाई मारेको कारणले गर्दा तेरो रगतहरू केले चाट्नेछ? कुकुरहरूले चाट्नेछ। राजाको रगत, रानीको रगत कसले चाट्छ? कुकुरहरूले चाट्छ। तपाईँले राजाको पुस्तक पढ्नुहोस्, रानी मरेपछि त्यो माथि माथि बिल्डिङबाट झरेर मर्छ, मरेपछि त्यसको रगत कुकुरहरूले चाटेको छ। नाबोतले आफ्नो पैतृक सम्पत्ति बेचेको थिएन। नाबोतले भन्छ म मेरो पैतृक, हामी क्रिस्चियन हो, आमेन। हामी क्रिस्चियन हो। हामी क्रिस्चियन भएपछि हामी धार्मिकतामा हिँड्नुपर्छ, हामीले क्रिस्चियनको गुणहरू देखाउनुपर्छ। कसैले हामीलाई जबरजस्ती पाप गरेर लाउँछ भने, कसैले हामीलाई जबरजस्ती पापमा ढकेल्छ भने परमेश्वरले तिनीहरूको न्याय गर्नुहुन्छ। हालेलुया, हालेलुया। त्यसपछि अब कुरा के आउँछ भन्दाखेरि हामीलाई अहिले भर्खरै आउने समस्या चाहिँ के हो भन्दाखेरि, यसो त्यो मेरो ल्यापटप स्लिपमा राख्दो। हामीलाई अहिले भर्खरै समस्या आउने चाहिँ के भन्दाखेरि चाहिँ हामीलाई भोग्ने सङ्कष्ट भनेको चाहिँ जेनरल छ। हामीलाई मान्छेले हामीलाई कुरा काट्छ, मान्छेले हामीलाई के गर्छ? कुरा काट्छ। ए यो त्यो भने के के भन्छ, के के भन्छ। अर्को चाहिँ मान्छेले हामीलाई आरोप लाउँछ। मान्छेले हामीलाई के लाउँछ? आरोप लाउँछ। ठुल्ठुलो मान्छेले लाउँछ, कुरा पनि काट्छ, आरोप पनि लाउँछ। मैले तपाईँहरूलाई मेसेन्जरमा भने होला, रचना बहिनीको बेला पनि भने होला, हाम्रो चर्चको कोठा भएर मोक्सानीले तिर्दिन्छ अरे। म त सुनेर टुवा परेको क्या। अनि मैले सीमालाई सोधेको थिएँ, सीमाले भनेन मलाई, किनभने म चर्चको पैसा म गन्दिनँ नि त, मलाई थाहा हुँदैन नि त, बा दियो कि। हाम्रो चर्चको भाडा कसले तिर्दिन्छ अरे? मोक्सानी, म मोक्सानी साम्बु दाइले तिर्दिन्छ अरे के मान्छेले भनेको। अब पास्टर म कोठा भए चर्चको भाडा तिर्ने मान्छे मलाई थाहा छैन, बाहिर बाहिर त त्यस्तो पो रहेछ। त्यो चाहिँ सङ्कष्ट हो भन्नु खोजेको, उदाहरण मात्रै दिएको है। त्यसपछि रोजगारी छैन। नेपालमा तपाईँसँग डिग्री होस्, नेपालमा तपाईँसँग पैसा होस्, रोजगारी छैन, त्यो हो सङ्कष्ट। अर्को चाहिँ केही गर्नु मन लाग्छ, पुँजी छैन। व्यापार गर्नु मन लाग्छ, बिजनेस गर्नु मन लाग्छ, हामीसँग पुँजी छ? छैन, पैसा छैन। विदेशै जानलाई पनि पैसा छैन, विदेश जानलाई पनि 1.5-2 लाख चाहिन्छ होइन, शोभा बहिनी, पैसै हुँदैन। त्यो हो सङ्कष्ट। अर्को चाहिँ के छ भन्दाखेरि चिनेको मान्छे छैन, के गर्नु मन लाग्छ खालि चिनेको मान्छे। जहाँ गए पनि नेपालमा त चिनेको मान्छे छैन, आफ्नो चिनेको कोही नै छैन। सङ्कष्ट भनेको त्यो हो क्या। कनेक्सन पनि छैन, कसलाई भन्ने है, कनेक्सन छैन। त्यसपछि शिक्षा छैन, पढेको छैन, के गर्ने? त्यो चाहिँ हो हाम्रो जीवनको समस्याहरू। बुझ्दै हुन्छ? हाम्रो जीवनमा आउने सङ्कष्ट, चिनेको कोही छैन, ल के गर्ने, कहाँ जाने, केही थाहा छैन, के गर्नु। चटपटे पसल मात्रै खोल्नुको लागि पनि अलिकति पैसा त चाहियो नि त, त्यो अलिकति पैसा पनि छैन, के गर्ने? त्यो हाम्रो जीवनको सङ्कष्ट। दुईटा मान्छे छ, एउटा चाहिँ योसेफ, एउटा चाहिँ को हो? योसेफ। योसेफ जस्तो सङ्कष्ट त कुनै मान्छेले हतपत भोगेको हुँदैन। आफ्नै दाइले इनारमा फ्यालिदिन्छ मरोस् भनेर, धन्न मार्नु चाहिँ दिँदैन, निकालेर फेरि बेचिदिन्छ। कसले बेच्छ? आफ्नै दाइले। आफ्नै दाइले बेच्नु भनेको कम ठुलो कुरा, हामीलाई त कमसेकम अरूले ठग्छ के, आफ्नै दाइले उसलाई बेचिदिन्छ। बेच्नु त बेच्यो, फेरि जेलमा गएर बस्छ। मान्छेले मेरो कुरै बुझ्दैन, मान्छेले मेरो कुरै बुझ्दैन भन्छ नि। जिन्दगीमा कसैको कुरा बुझेको छैन, त्यो चाहिँ योसेफको हो। योसेफको कुरा कसैले बुझेन, जेलमा पर्छ। तर तपाईँले त्यहाँ उत्पत्तिमा पढ्नु हो भने फारोभन्दा सबैभन्दा बेस्ट मान्छे भन्छ। आमेन। सारा मिश्र देशमा हुनुलाई चाहिँ म राजा हो, तर पनि तिमीभन्दा ठुलो मान्छे कोही पनि छैन भन्छ राजाले। आमेन, हालेलुया। तपाईँ र म सङ्कष्ट के भोगेको र? त्यसको सङ्कट त्यस्तो डरलाग्दो। तर फारोले भन्छ सारा मिश्र देशमा तिमीभन्दा ठुलो मान्छेहरू कोही छैन, तिम्रो निर्णय नै माथि हुनेछ भन्छ। आमेन। अर्को रुथ पनि छ। अर्को को छ? रुथ। रुथले के गर्छ? भात खानलाई बारीमा गएर, अर्काको बारीमा गएर अर्काले टिपिसकेपछि त्यो रहको सिलाबाला बटुल्छ। कसैले मकै छोडेको छ कि, कसैले धान छोडेको छ, त्यो सिलाबाला के अरूले उठाइसकेर उब्रेको कहीँ छोडेको छ कि भनेर खोज्दै खोज्दै यति नै बटुलेर भात खान्थ्यो। कसले? रुथले। हामी त मासु खानु नपाउँदा गनगन गर्छ, त्यसको त भातै थिएन रुथ।
मत्तीको पुस्तक पढ्नुहोस्। आज यहाँ हामी बाइबल पढ्न पढेको थियौँ, त्यहाँनिर येशूको आमाको आमाको आमा, येशूको बाउको आमाको आमा, येशूको बाउको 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 आमा चाहिँ को हो? रुथ हो। आमेन, हालेलुया। परमेश्वरले सहायता गर्नुहुन्छ। अब हामी अन्तिमतिर जाउँ। अन्तिमतिर चाहिँ के भन्दाखेरि तपाईँ र मैले आज धेरै कष्ट भोगेको होला। हालेलुया। तपाईँ र मैले अहिले धेरै कष्ट भोगेको होला, हामीलाई बुढो गाह्रो भएको होला, तर हामी ती कष्टहरू पार गर्न सक्छौँ। आमेन। हाम्रो सपनाहरू पुरा हुनेछ, हाम्रो भिजनहरू पुरा हुनेछ, हाम्रो उद्देश्य मैले अघि भने माग्नु चाहिँ पर्छ, हामीले मागेको हामी पाउनेछौँ। आमेन। अनि त्यो सबै कसरी पुरा हुन्छ भन्दाखेरि येशूले भन्नुभएको छ, साहस गर, मैले संसारलाई जितेको छु। आमेन। अनि येशूले तपाईँ र मलाई हाम्रो सपना पुरा गरिदिनुको लागि, येशूले तपाईँ र मेरो भिजन पुरा गरिदिनुको लागि, येशूले तपाईँ र मलाई सुन्दर जीवन दिनुको लागि उहाँ क्रुसमा मर्नुभयो। आमेन। उहाँले त्यत्तिकै मैले संसार जितेको छु भन्नुभएको होइन, उहाँ क्रुसमा मरेर संसार जित्नु भएको हो। उहाँको शरीरमा एक थोपो रगत पनि थिएन, सबै रगत उहाँले तपाईँ र मेरो लागि बगाउनु भयो। आमेन। हामी त्यसैको सम्झना अब प्रभु भोजमा जानेछौँ। आज जुलाई महिनाको पहिलो शनिबार होइन, हामी प्रभु भोजमा जानेछौँ। हामी 102 नम्बरको भजन गाउँदै सङ्गतिमा हामी अगाडि बढ्नेछौँ। ल, हाम्रो कोयर बहिनीहरू, कोयर भाइहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू मिलाएर 102 नम्बरको भजन गाउनुहोस्। स्तुति होस् प्रभुको, होइन त? ल, मिलाएर गाउनुहोस्। हामी प्रभु भोजमा बढ्नेछौँ।